वीरेन्द्रनगर छ सुर्खेतको बुलबुले लेक। जब यसमा चाहिँ विभिन्न खालको घुम्ने सुटिङ रिपोर्टहरू गर्ने खालको सुटिङ गर्ने खालको वातावरण छ। यसमा हामी रमाइलो भिडियोहरू बनाउने ठाउँ जस्तो देखिरहेका छौँ। यसमा हामी रमाउने वातावरण देखिएको छ। जब यहाँ जङ्गल छ, जङ्गलको आसपासमा हामी घुमिरहेका छौँ। घुमिरहेको बेलामा यसमा घुमिरहेका छौँ। अब यहाँ सबैजनाहरूलाई देख्ने गर्छौँ हामी यो सबै यो
नमस्कार, म रामबिसाम बोल्दैछु।
रामेछाप
उता पो रहेछ त।
मलाई देख्नुभयो?
Hello, hi.
के छ रामेछाप साधक सर,
एकदम ठिक छ। हामी अहिले त्यहाँ चाहिँ बुलबुलेको एउटा प्राङ्गणमा छौँ, भित्र छौँ।
र म चाहिँ तपाईँहरूको आफ्नै प्रिय कलाकार शिव केसी पनि यहाँ रामबिसाम सरको साथमै छु। र तपाईँहरू चाहिँ
कस्तो लागिरहेको छ यो बुलबुले ताल यहाँ शून्य आधारमा कस्तो लागिरहेको छ तपाईँलाई?
बुलबुले ताल चाहिँ एकदमै राम्रो छ, तर बुलबुले तालभन्दा अलि यता बुलबुले ग्राउन्डमा छौँ हामी, चौरमा छौँ। तर हराभरा एकदमै राम्रो ठाउँमा चाहिँ हामी अहिले बसिरहेका छौँ।
तपाईँलाई त भनिन्छ साँच्चै भलिबलको खेलाडी भनिन्छ नि।
म चाहिँ वास्तविक जीवनमा भलिबल खेलाडी पनि हो होइन, तैपनि अब ठुलो खेलाडी नभएर पनि नर्मली गाउँ स्तरीय, वडा स्तरीय होइन, अलिकति म राष्ट्रपति रनिङ सिल खेलेको मान्छे पनि हो। र त्यहीलाई चाहिँ मैले यो खलबलमा क्यारेक्टरको रूपमा आएको छु र छिटै तपाईँहरूको साथमा आउँदैछु। र अहिले चाहिँ हामीले परीक्षणको लागि क्यारेक्टर निर्माण गर्ने काम चाहिँ यो बुलबुले उद्यानमा गर्दैछौँ र छिटै तपाईँहरूको राय टिभी मार्फत चाहिँ तपाईँहरूको माझमा चाहिँ आउँदैछ।
ए तपाईँको खलबलमा भूमिका कस्तो रहेछ लगभग भन्दाखेरि ठ्याक्कै?
मेरो भूमिकाको कुरा गर्दाखेरि चाहिँ म चाहिँ एउटा खेलाडीमा चाहिँ एकदम खेलप्रेमी, विशेष गरी भलिबल चाहिँ एकदमै खेलप्रेमी हुन्छु र सोकिन हुन्छु। तर म जति चाहिँ भलिबल खेलमा चाहिँ इन्ट्रेस्ट राख्छु त्यत्तिकै दरमा चाहिँ म सक्दिनँ, तर पनि मेरो घमण्ड त म खेल्छु है, म चाहिँ खेलाडी है भन्ने खालको चाहिँ त्यहाँ हुन्छ। र मेरो चाहिँ एउटा
तपाईँले अरू मोडलिङमा न मतलब म्युजिक भिडियोहरूमा नखेलेर यो जुन छ नि हाँस्य व्यङ्ग्य टेलिश्रृङ्खलामा किन लाग्नुभयो?
होइन, मेरो चाहिँ कलाकार यस्तो
तपाईँ त एउटा चाहिँ तपाईँको हाइट फाइट छ, मोडलिङ गर्न सक्नुहुन्थ्यो त तपाईँले।
होइन, विशेष गरेर होइन त्यो छ, तर मलाई विशेष गरेर चाहिँ यो हाँस्य व्यङ्ग्य क्षेत्रतिर नै मेरो एकदमै इन्ट्रेस्ट हो होइन। म चाहिँ त्यसको प्राइमेरी कुरो भनेको मेरो प्राथमिक प्रायोरिटी कुरा चाहिँ के हुन्छ भने हाँस्य श्रृङ्खला नै हुन्छ र त्यसपछि चाहिँ म्युजिक भिडियोहरू पाएँ भने पनि म गर्छु।
हजुर, ए ल ठिक छ। त्यसो भने तपाईँ आज बुलबुलेमा चाहिँ सुटिङ रिपोर्टको रूपमा अथवा ट्रेनिङको रूपमा तपाईँ अहिले आइरहनु भएको छ, कस्तो लागिरहेको छ यहाँको वातावरण हेर्दाखेरि वरपरको?
सुटिङ हजुर, एकदमै एकदम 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 रमाइलो लागिरहेछ खम्बुजी। तपाईँले पनि देखिरहनु भएको छ, भर्खर भर्खर असार लाग्दै लाग्दै गरेको चाहिँ अवस्थामा है, असार लागिसकेको अवस्थामा हामी हराभरा चाहिँ देखिरहेको छौँ। साँच्चीकै सुन्दर छ यो बुलबुले ताल र यो बुलबुले ताललाई नेपाल अधिराज्य मात्रै होइन विश्वमा हामीले पुर्याउन सक्नुपर्छ र यो पहल गर्नुपर्छ।
हो हजुर,
साँच्चीकै रमाइलो लागिरहेको छ। त्यसै कारणले गर्दा पनि हामीले यो सुटिङ चाहिँ यो बुलबुलेमा चाहिँ तय गरिएको हो। एकदमै रमाइलो लागिरहेछ खम्बुजी।
ए ल ठिक छ। त्यसो भए।